बैंकमा पैसा छ, आफ्नै नामको सिममा मोबाइल बैंकिङ छ भनेर तपाईँ ढुक्क हुनुहुन्छ भने अब सचेत रहनुहोला। ठगले एनसेललाई पनि ठगेर बैंकबाट पैसा लुटेको रहस्य सार्वजनिक भएको छ। दर्शकवृन्द, एनसेलको एउटा गम्भीर लापरवाही भन्ने कि गैर जिम्मेवार एउटाको सिम अनलाइन मार्फत नै अर्कै व्यक्तिलाई ई सिम दिएर स्क्यामरले बैंकबाट 5,71,000 लुटेको रहस्य सार्वजनिक भएको छ। कसैले विदेश लैजान्छु भन्दै तपाईसँग डकुमेन्ट माग्दैछन् भने पनि सचेत हुनुहोला। भएभरका डकुमेन्ट अनलाइनबाट पठाउँदा बुटोलका समुद्र श्रेष्ठको विभिन्न बैंक खातामा भएको 5,71,000 स्क्यामरले झम्म पारेका छन्। मङ्सिर 19 गते शुक्रबार समुद्रले 20 वर्षदेखि चलाएको एनसेलको फिजिकल सिम एकाएक बन्द हुन्छ। बैंक खातामा भएको पैसा पनि एकाएक गायब हुन थाल्छ। एनसेलमा सम्पर्क गरी बुझ्दा आफूले प्रयोग गर्दै आएको नम्बर पहिले नै ई सिम जारी भइसकेको जानकारी मात्र प्राप्त हुन्छ।
अरूको लागि आवाज उठाउने युवा आज म आफै ठगिन पुगेको छु। ठुलो विडम्बना छ यसमा। यसमा चाहिँ म हजुरलाई विस्तृत जानकारी दिन चाहन्छु। भयो के भन्दा म समुद्र श्रेष्ठ विगत 20 वर्षदेखि एनसेलको म चाहिँ कस्टमर, म चाहिँ एनसेलको सबभन्दा पुरानो कस्टमर, मलाई लाग्छ यहाँभरिमा म पुरानो कस्टमर हो। आजसम्म मैले जति पनि ब्याङ्किङ कारोबारहरू गरेँ, ई सेवा, इमेल, इन्टरनेट सबै गरेँ, मैले एनसेलबाटै गरेको। मलाई एनसेलप्रति एकदमै माया छ, सहानुभूति पनि छ। मलाई एनसेललाई बदनाम गराउने मेरो बदनियत केही पनि छैन। तर भइदियो के भन्दाखेरि आज आएर एनसेलका केही बदनियत भएका एजेन्टका कारणले गर्दाखेरि म लुटिएको छु, म बर्बाद भएको छु। मैले खातामा राखेको, मेरो साथीहरूसँग सापट मागेर 15 दिनलाई भनेर राखेको पैसा, स्टेटमेन्टको लागि निकाल्न भनेर राखेको पैसा आज निकालिएको छ, स्क्यामरले ह्याक गरेको छ। र म एनसेललाई के भन्न चाहन्छु भन्दाखेरि हामी आज यहाँ उपस्थित भएका छौँ, यो पत्रकार सम्मेलन गर्नेछौँ। हामीलाई अरू केही होइन, एनसेललाई बदनाम गर्ने हाम्रो चाहिँ मनसाय केही पनि होइन। हामीलाई हाम्रो पैसा सुरक्षित चाहिन्छ, हामीलाई फिर्ता चाहिन्छ, किनकि यो गलत एनसेलले गरेको छ। जबकि मैले एनसेलको सिम 2 बजीसम्म, शुक्रबार 2 बजीसम्म नेपालमा मैले यहाँ चलाइरहेको छु भने कसैले मेरो डकुमेन्टको भरमा विदेशबाट ई-सिम एप्लाई गर्दैमा के अरे एनसेलको प्रतिनिधिले मलाई एकचोटि जानकारी नगरिकन यो सिम कहाँ चलिछ त्यसलाई भेरिफाई नगरिकन अरूलाई कसरी दियो? यसमा एनसेलको त्यो एजेन्टको ठुलो हात छ, त्यो मान्छे स्क्यामरसँग मिलेको छ। र म एनसेललाई के खबरदारी गर्न चाहन्छु भन्दा त्यस्ता कर्मचारीलाई बेलैमा पहिचान गरेर कडाभन्दा कडा कारवाही गर्न म चाहिँ उहाँहरूलाई सुझाव दिन चाहन्छु। यसले चाहिँ एनसेललाई अब आउने दिनमा ठुलो नोक्सान हुन चाहन्छ। अब यतिका भइसक्यो, कति अब जनसमुदायमा यो मेसेज जान्छ, यसले गर्दाखेरि एनसेलप्रति मान्छे कति सचेत हुन्छन्, यसको घाटा कसलाई हुन्छ? एनसेललाई हुन्छ। त्यसैले एनसेलले बेलैमा यस्ता गलत मनसाय भएका एजेन्टहरूलाई बेलैमा चिनेर कडाभन्दा कडा कारवाही गरोस्। आगामी दिनमा म जतिको मान्छे ठगियो भनेपछि यहाँ सर्वसाधारण अझै कति छन्, कति त आफ्नो विचार आवाज बोल्नै सक्दैनन्, कति इलाका प्रशासनमा जानै सक्दैनन्, कति हार गुहार गर्नै सक्दैनन्। त्यस्ता मान्छेहरू कति छन्, कति ठगे पनि होलान्, कति त्यस्ता न्युजहरू पनि आएका छन्। यो कारण अब आइन्दा अबका दिनमा यो घटनाहरू नघटोस्, कोही पनि म जस्तो पीडित नहोस् भन्नको लागि आज हामीले पत्रकार सम्मेलन गरेको। र त्यो जुन एजेन्ट छ त्यो मनिष छेत्री, त्यसलाई चाहिँ कडाभन्दा त्यसलाई समयमा उनले चाहिँ भेरिफाई गरेर उसलाई निकालेर सुरक्षाकर्मी साथीहरूलाई जिम्मा लगाएर र त्यसको सञ्जाल अरू को को छ, यहाँ धेरै स्क्यामरको सञ्जाल ठुलो हुन्छ, त्यो सञ्जाल पत्ता लगाएर कडाभन्दा कडा कारवाही गरोस्। एनसेलले भविष्यमा यस्ता गलत गतिविधिहरूको चाहिँ विरुद्ध चाहिँ कदम उठाओस्। विज्ञापन मार्फत भिजिट भिसाको लागि एप्लाई गरेको थिएँ होइन, त्यो व्यक्ति फेरि मलाई एउटा सामान्य एउटा सहानुभूति के एउटा पोजिटिभनेस के भयो भन्दाखेरि दिपनगर बसेको, अब आम्दा हस्पिटलमा बस चिनेको, तिलोत्तमा कलेज, मणिमुकुन्द कलेज, सुकान नगर सबै चिनेको भएपछि म अलिकति पोजिटिभ भएँ। मैले मेरो डकुमेन्टहरू, नागरिकताहरू जस विदेश जानलाई के के एप्लाई गर्नुपर्छ भिजिट भिसाको लागि मैले सबै डकुमेन्ट दिएँ। उसले चाहिँ उसको नियत गलत छ भने मलाई थाहा थिएन। हेर्नु, म त सोझो तरिकाले उसलाई आफ्नो डकुमेन्ट दिएँ। पहिला पनि विदेश जाँदाखेरि म त्यही अनुसारले एप्लाई गर्थेँ। हेर्नु, पहिला के थियो भन्दा पहिला एजेन्सीबाट गरिन्थ्यो, त्यही भएर त्यस्तो भएको थिएन। यो मान्छे चाहिँ हे दिपनगरको हो, राम्रै होला भनेर चाहिँ मैले विश्वास गरेँ, तर यो चाहिँ स्क्यामर होला भन्ने मलाई थाहा भएन। अनि यहाँ गलत के भयो भने त्यो स्क्यामरले के अरे यहाँ गलत के भयो भने एनसेलले गलत गरिदियो के। एनसेलले मेरो नामको सिम चलिरहेको सिम त्यो स्क्यामरलाई नदिएको भए त मेरो खाता केही पनि हुन्थेन नि त। कसैको नागरिकता एकाउन्ट नम्बरको भरमा कसैले स्क्याम गर्न सक्दैन। हेर्नु, हामीले नागरिकता त मालपोतमा पनि दिन्छ, एनसेल कार्यालयमा पनि दिन्छ, हरेक सङ्घ संस्था हामीले नागरिकता दिन्छ, त्यतिको भरमा त उसले स्क्याम गर्न सक्थेन नि त। एनसेलले यहाँ सबभन्दा ठुलो एनसेलको त्यो कर्मचारी, मैले एनसेललाई भन्न खोजेको होइन, एनसेलको त्यो एजेन्टको ठुलो मिलोमतो छ, यसका ठुलो सञ्जाल छन्। यसलाई चाहिँ बेलैमा झिकेर कडाभन्दा कडा कारवाहीको म माग गर्दछु। र म आज यो मेरो जुन यो पैसा फसेको छ त्यसको चाहिँ म चाहिँ क्षतिपूर्ति माग गर्न चाहन्छु। के भयो भन्दाखेरि डकुमेन्ट मैले दिएँ, शुक्रबार मैले डकुमेन्ट दिएँ 1 बजीतिर। अनि के भयो भन्दाखेरि 2 बजीसम्म मेरो सिम चलिरहेको थियो, 2 बजीसम्म मेरो सिम चलिरहेको थियो, 2:30 बजे मेरो सिम अचानक नेटवर्कै देखाएन। उसले चाहिँ त्यहाँ सिम झिकिसकेको रहेछ मेरो नामबाट। सिकेपछि उसले त्यही साँझ राति एकाएक 1 लाख, 1 लाख, 2 लाख, 1 लाख 71 हजार गरेर विभिन्न एनआइसी एसियाको खातामा अनि हजुरको ग्लोबल आइएमई ब्याङ्कको खातामा, त्यसपछि हजुरको सिद्धार्थ ब्याङ्कको खातामा गरेर 3-4 जना डमी हो एकाउन्ट होल्डरको नाममा उसले चाहिँ पैसा ट्रान्सफर गरिसकेको रहेछ। हामीले आइतबार नौली ब्याङ्कमा गएर बुझ्दाखेरि, हामीले डाटा हेर्दाखेरि हामीले त्यो पत्ता लगायौँ। त्यो इलाका प्रशासनमा हामीले उजुरी पनि दिइसकेका छौँ। त्यो लगभग लगभग अब 5,71,000मा लगभग लगभग त्यसले 2,15,000 झिकिसकेको छ। हेर्नु, त्यो पैसा फिर्ता हुन्न जहाँसम्म है। अब बचेको पैसा हामीले चाहिँ रोका चाहिँ गरेको छौँ। अब त्यसको पनि प्रक्रिया लामो छ। या त्यहाँ अब हाम्रो संयन्त्र पनि अलिकति समस्या छ क्या, हाम्रो चाहिँ जुन संरचना छन्, जुन प्रक्रिया छ अलिकति समस्या छ। त्यहाँ 2 वर्षदेखि दुःख पाएका मान्छेहरू पनि छन्, धाइरहेका मान्छेहरू छन्। हामीले चाहिँ त्यो अब हामीले चाहिँ त्यो टाइमसँग पुर्याउन सकिन्न, किन मैले चाहिँ मेरो साथीभाइहरूसँग, नजिकको साथीहरूसँग के अरे 15 दिनको लागि भनेर एक हप्ताको लागि भनेर मागेको पैसा, एक हप्तालाई सोहोरमा मागेको पैसा हो। त्यही भएर यो कमजोरी एनसेलबाट भएकै छ, तर यसको क्षतिपूर्ति एनसेलले दिनैपर्छ भन्ने हाम्रो माग हो।
एनसेलले असम्बन्धित व्यक्तिलाई ई–सिम जारी गर्दा 5,71,000 गायब भएपछि पीडित व्यक्तिसहित युवाहरूले बुटवलको एनसेल सेन्टरमा मंगलबार ताला लगाएका छन्। यो विषयमा प्रतिक्रिया माग्दा एनसेलले पनि इमेल मार्फत जवाफ फुटाएको छ। इमेल मार्फत भनिएको छ, यस आजी आटा लिमिटेडले प्रदान गरेको मोबाइल सेवा लिने एक सेवाग्राहीको नाम र ई–सिम दुरुपयोग गरी बैंक खाताबाट अनाधिकृत रूपमा कनेक्ट आइपिएस मार्फत रकम ट्रान्सफर भएको भन्ने घटनामा कम्पनीको गम्भीर ध्यान आकर्षण भएको छ। इमेल मार्फत प्राप्त पहिचान खोल्ने आधिकारिक कागजातका आधारमा आवश्यक सबै प्रक्रिया पुर्याई सेवाग्राहीलाई सो ई–सिम प्रदान गरिएको स्पष्ट पार्न चाहन्छौँ। यस घटनाका सम्बन्धमा के कसो भएको हो भन्ने बारेमा इलाका प्रहरी कार्यालय बुटवल रूपन्देहीले अनुसन्धान गरी दोषीमाथि कानुनी कारबाहीको प्रक्रिया अगाडि बढाएको हुनाले सेवा प्रदायकका रूपमा यस कम्पनी आवश्यक सबै सहयोग गर्न तत्पर रहेको जानकारी गराउँछौँ भनेर यति बेला इमेल प्राप्त भएको छ।